यो रोगले पनि कहिले छोडेन। जति धामी झाँक्री औषधि गरे पनि कहिले निको भएको होइन। यो जिन्दगीदेखि त म हरेसै खाइसकेँ। उफ।
नमस्कार दाइ, सन्चै हुनुहुन्छ?
नमस्ते। भाइलाई मैले चिनेन नि, कसलाई खोज्नु भएको?
ए, म येशू ख्रीष्टलाई विश्वास गर्ने व्यक्ति अनि उहाँको जन्मदिन नजिकिँदैछ, त्यसैले सुसमाचार सुनाउँदै हिँडेको। हजुरलाई पनि येशू ख्रीष्टको बारेमा केही कुराहरू सुनाउन चाहन्छु।
दाइ, म्युजिक अलिक सानो, ठुलो भयो म्युजिक।
हजुर सुन्न चाहन्छु दाइ?
खोइ भाइ, जसलाई विश्वास गरे पनि आफ्नो दुःख आफ्नो ठाउँमा छ। यो रोगले पनि कहिले छोडेको होइन। त्यही माथि गरिबी, बिहान खाए बेलुकी के खानुहुन्छ, हामी जस्तालाई कसले पो हेर्छन् र।
दाइ, हामीले येशू ख्रीष्टलाई विश्वास गर्यौँ भने हाम्रो शारीरिक रोग पनि निको हुन्छ।
म्युजिक ठुलो भयो। ठिक छ, ठिक छ अहिले।
प्रभु येशूलाई मुक्तिदाता रूपले ग्रहण गर्यौँ भने हामीले अनन्त जीवन पनि प्राप्त गर्न सक्छ। येशू ख्रीष्ट चाहिँ हाम्रै निम्ति आउनुभएको हो। यसैले बाइबलमा यस्तो लेखिएको छ, यूहन्ना 3:16 पदमा, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, आफ्नो एकलौटी पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यसको मतलब तपाईँ र म शारीरिक रूपमा मरेर गए तापनि तपाईँ र मेरो आत्माले चाहिँ अनन्त जीवन प्राप्त गर्न सक्छ दाइ।
ए हो र भाइ, यदि उहाँमा नै छुटकारा, चङ्गाइ, मुक्ति छ भने, शान्ति छ भने ठिकै छ नि त, हामी विश्वास गर्छौँ।
दाइ, हजुरलाई भेटेर धेरै खुसी लाग्यो। भोलि चर्च आउनुहोस्, प्रभु येशूको बारेमा अझै तपाईँलाई धेरै कुराहरू हामी बताउन चाहन्छौँ। तपाईँ मात्र होइन, अनि तपाईँको परिवारसहित आउनुहोस्। हस् त दाइ, म लाग्छु।
We wish you a Merry Christmas. We wish you a Merry Christmas. We wish you a Merry Christmas and a Happy New Year.
हे प्रभु,
The tidings we bring to you and your kin.
मलाई दया गर्नुहोस्। मेरो यो सारा पापहरू तपाईँको चरणमा राख्छु।
We wish you a Merry Christmas and a Happy New Year.
तपाईँ
Now bring us some figgy pudding.
मेरो जीवनमा तपाईँ
Now bring us some figgy pudding. Now bring us some figgy pudding and bring it out here.
र मेरो जीवनभरि म तपाईँको सेवा गर्नेछु, येशूको नाममा, आमेन।
The tidings we bring to you and your kin. We wish you a Merry Christmas and a Happy New Year.
ए माया, होइन कहाँ छ यिनीहरू? छिटो आउन, चर्च जानु ढिलो भएछ।
आएँ, म आएँ, रेडी हुँदैछु, आइहालेँ है म।
होइन यति नै बेला कसले फोन गर्यो? हेलो, को बोल्नु भएको?
हेलो धनबहादुरजी, म वीरमान बोलेको, चिन्नु भएन?
ओ वीरमानजी, के कति कामले सम्झाउनु भयो, धेरै दिनपछि पो सम्झाउनु भयो त।
एउटा जरुरी काम थियो तपाईँसँग, भेटेरै कुरा गरौँला नि। त्यो पहिलाको हाम्रो जङ्सनमा आउनुहोस् न है।
ए सुन्नु न वीरमानजी, आज त म भ्याउँदिनँ, चर्च जान लागेको, कुनै दिन भेटौँला नि, हुन्न र?
कति धर्म कर्मको कुरामा जोड दिनुहुन्छ हौ धनबहादुरजी, छोडिदिनुहोस् त्यो कुराहरू। सबैसँग फेरि नपुग के छ र? तपाईँसँग घर छ, गाडी छ, अनि तपाईँ फेरि स्वस्थ हुनुहुन्छ, रहिहाल्छ नि तपाईँको परिवारहरू। फेरि आजको कामले तपाईँ र म हामी दुवैजना मालामाल हुन्छौँ नि, कुरा बुझ्नुभयो?
ए ल ल ल, हुन्छ, म आउँछु त्यसो भए।
होइन हौ, फेरि तपाईँ कहाँ आउँछु भन्दै हुनुहुन्छ?
हेर न, आज मेरो जरुरी काम पऱ्यो, तिमी छोराछोरीलाई लिएर चर्च जाऊ न है, म एकदम जरुरी काम पऱ्यो।
होइन बाबा, त्यसो भनेर कहाँ हुन्छ नि, अस्तिको हप्ता पनि जानु भएन। फेरि प्रभु येशू भन्दा त तपाईँको काम ठुलो होइन नि बुवा।
सबैजना किन जानु पऱ्यो र? तिमीहरू जाऊ न, म अर्को हप्ता गइहाल्छु नि।
बाबा, हामीले खाएर के हजुर अगाउनु हुन्छ र? बुझ्नुभयो होला नि।
ल ल, त पनि धेरै जाने नहो, यो सब मैले तिमीहरूको लागि त गरेको छु नि। ल म हिँडेँ, तिमीहरू चर्च जाऊ है। ल म गएँ।
ए।
जाउँ हामी चर्च। तपाईँ तिमीहरूको बुवाको पारा पनि के हो के हो कहिले बुझ्न सक्दिनँ। जाउँ हामी चर्च जाने बेला भइसक्यो।
We wish you a Merry Christmas. We wish you a Merry Christmas. We wish.
जय मसीह, जय मसीह नानीहरू। आजको साह्रै पवित्र आइतबार देख्दा साह्रै खुसी लाग्यो मलाई चाहिँ। अनि आज धनबहादुरजीलाई चाहिँ देख्दिनँ नि नानीहरू, कता पो हुनुहुन्छ उहाँ?
बुवाको जरुरी काम पऱ्यो पास्टर बुवा, त्यही भएर काममा जानुभयो, आउनु भएन, अर्को हप्ता आउँछु भन्नुभएको छ।
ए ल नि त ठिकै छ। तर खास गरी आज हामी विश्वासी भएको कारणले गर्दाखेरि आजको यो दिनलाई चाहिँ हामी पवित्र अनि विश्राम दिन मान्छौँ र यो हाम्रो निम्ति अति नै महत्त्वपूर्ण दिन हो। त्यसै कारणले गर्दाखेरि आउनु अति नै उचित हो र एकदमै असल हो। तर पनि ठिकै छ, हामी प्रार्थनामा सम्झि नै रहेका छौँ। ठिकै छ, चर्चको समय पनि भयो, हामी भरे सङ्गति सकेर बातचित गर्नेछौँ नि है त हामी।
हुन्छ पास्टर बुवा।
हवस्।
ए
हस् मालिक।
ए राम्रोसँग त्यहाँ जुठो पर्ला।
अरे बापरे,
लिनुहोस् धनबहादुरजी, उठाउनुहोस्, लिनुहोस्।
होइन निर्मलजी, मलाई कर नभन्नुहोस्, म यो पिउन सक्दिनँ। मैले सबै छोडिसकेँ। जब प्रभु येशूलाई मैले चिनेँ तबदेखि मैले सबै कुराहरू छोडिसकेँ।
जिन्दगी दुई दिनको जिउनु छ धनबहादुरजी, कहिलेकाहीँ रमाइलो पनि गर्नुपर्छ, बुझ्नुभयो? फेरि यहाँ तपाईँको को आउँछ? न तपाईँको विश्वासीहरूले देख्छ, न तपाईँको पास्टरले देख्छ। उठाउनुहोस्, लिनुहोस्, पहिला चाखेर त हेर्नुहोस् कति रमाइलो छ, थाहा हुन्छ।
तर
तर न हे केटा, ध्यान त्यहाँ
मालिक नि तर नि, तपाईँलाई थाहा छ हाम्रो मालिकले यस्तो त दिनमा 3-4 के पनि
उठाउनुहोस् न, उठाउनुहोस्, उठाउनुहोस्, जसरी देख्दैन चिन्दैन, पहिला चाखेर त हेर्नुहोस्। प्लिज।
तातो तातो भयो हो त हो निर्मलजी।
ए हाम्रो सानो नै त्यति हट भएपछि यो त झन् ट्याक्सी आइपर्ने हट भइहाल्छ। गाह्रो छ।
साँच्ची त्यो के को काम गर्नुपर्ने मैले?
त्यो नि थाइल्यान्ड पुऱ्याउनु पर्ने, थाइल्यान्ड भोलिको फ्लाइटमा त्योबाट आएको पैसा तपाईँ र मलाई मालामाल हुन्छ।
ए निर्मलजी, थाइल्यान्ड मात्रै होइन, म त्यो सामान त मम्मीजीको पनि पुर्याइदिन सक्ने थियो। पैसाको लागि त म जे पनि गर्न तयार छु नि।
त्यही भएर त मैले तपाईँलाई यो कामको लागि छानेको। तपाईँलाई मैले पुरा भरोसा छ। अब यसको खुसी गर्नुलाई मेरो मात्र हुँदैन, आउनुहोस्, तपाईँलाई लाजो पनि लैजान्छु। आउनुहोस् आउनुहोस्, खाएर पिएर जाने हुन्छ, लाजो पनि पर्दैन।
साउनी यी भन्दै गर साउनी हुनु। मालिक।
पानी मलाई बचाउनु, मलाई बचाउनु, अब यो पानी कतिरहेको छ तर।
म पनि बाँच्न चाहन्छु। अनि मायाको मायाको मलाई बाँच्नु छ र? अनि हुने इच्छा छ नि।
बाबा, तपाईँले के गर्नुभयो? तपाईँ आज नर्कको कुण्डमा हुनुहुन्छ। बाबा, तपाईँ नर्कमा हुनुहुन्छ भने मलाई थाहा थिएन। हे प्रभु येशू, मेरो बाबालाई बचाइदिनुहोस्, मेरो बाबाको आत्मालाई बचाइदिनुहोस्। मेरो बाबा नरकको कुण्डमा जलिरहनु भएको छ। हे येशू, तपाईँले किन यस्तो गर्नुभयो बाबा? किन यस्तो गर्नुभयो? संसारमा हुन्जेलखेरि तपाईँ कहिले पनि येशूको मार्गमा हिँड्नु भएन बाबा, कहिले पनि हिँड्नु भएन। तपाईँ सधैँले पनि धनको पछि लागिरहनु भयो बाबा। तपाईँलाई आज त्यो धनले शान्ति दिन सकेन। आज तपाईँ नरकको कुण्डमा जलिरहनु भएको छ बाबा। तपाईँलाई के गरे पनि बचाउन सक्दिनँ बाबा।
हे मेरो छोरा,
यदि तपाईँ संसारमा हुन्जेलखेरि उहाँको मार्गमा हिँड्नु भएको भए आज तपाईँ नरकको कुण्डमा पर्नुहुने थिएन बाबा।
हे मेरो छोरा, मैले धेरै वर्ष अगाडि तिम्रो बाबाले मलाई पूर्ण रूपले विश्वास गरून् भनेर मेरो धेरै सेवकहरू पठाएँ, धेरै मेरो वचन सुनाउन लगाएँ, तर तिम्रो बुवाले पूर्ण रूपमा मलाई चिनेन। त्यसैले अब म चाहेर पनि तिम्रो बुवालाई शान्ति दिन सक्दिनँ।
बाबा, तपाईँलाई के गरे पनि बचाउन सक्दिनँ। तपाईँको आत्मालाई बचाउन सक्दिनँ, किनभने समय बितिसकेको छ बाबा। यदि तपाईँले संसारमा हुन्जेल नै उहाँको मार्गमा हिँड्नुभएको भए आज तपाईँ नरकको भागीदार हुनु पर्थेन बाबा, नरकको भागीदार हुनु पर्थेन। मैले तपाईँको शरीरलाई त बिर्सिसकेको थिएँ, तपाईँको त्यो मरेको शरीरलाई भुलिसकेको थिएँ। किन आज फेरि तपाईँले मलाई बिउजाउनु भयो बाबा? किन बिउजाउनु भयो?
नरु छोरा नरो, जे हुने भइहाल्यो। अब हामी परमेश्वरको मार्गमा हिँड्नु छ अनि धेरैको आत्मालाई, नयाँ आत्माहरूलाई बचाउनु छ र उहाँको मार्गमा हिँड्नु छ। अब हामी खुबै साहसी र बलियो भएर उहाँको मार्गमा अनि प्रभु येशू ख्रीष्टको सुसन्देश भएर हरेक जाति जातिलाई सुसमाचार सुनाएर उहाँमा धेरै आत्माहरू बचाउनेछौँ। नरो छोरा।
हो दादा, नरुनुहोस्। अब हामी आज नै परमेश्वरको वचन लिएर गाउँ गाउँ जानेछौँ, मेचीदेखि महाकाली पुग्नेछौँ। नरुनुहोस् दादा।
जाउँ छोरा जाउँ, अब हामी ख्रीष्टको गवाही बन्नेछौँ।
दर्शकवृन्द, तपाईहरुले नाटक त हेरिसक्नुभयो होला। नाटकको मूल आशय यो छ कि नाटकमा धनबहादुर भन्ने एकजना पात्र हुनुहुन्छ। उहाँ एकदमै अस्वस्थ, अशान्ति र गरिबीको शिकारमा परेको हुनुहुन्छ। घर व्यवहार कसरी चलाउने भन्ने धौधौ परिरहेको हुन्छ। त्यसै बेला एकजना प्रचारक उहाँले चाहिँ धनबहादुरलाई सुसमाचार सुनाउनुहुन्छ। सुसमाचार सुनाए लगत्तै विश्वासी जीवनमा परिणत हुनुहुन्छ अनि त्योभन्दा पछाडि उहाँको घर व्यवहार एकदमै राम्रो भएर सुखी सम्पन्न भएर जान्छ। त्यसै खण्डमा सुखी सम्पन्न भएको खण्डमा चटक्कै बिर्सिनुहुन्छ यानि पुरानो फ्रेन्ड वीरबहादुरको कुरा सुनेर पार्टीमा मोज मस्ती गर्नुहुन्छ। त्यो गरिसके पछाडि फेरि उहाँको अकालमै ज्यान जान्छ। अकालमा ज्यान गइसके पछाडि छोराले राति सपनामा बुवा अशान्ति नरकमा भएको सपना देख्छ। त्यसैले यो नाटकबाट तपाईहरूले सिक्नुपर्ने हुन्छ कि हामीले जिन्दगीमा भुलेर पनि सानोतिनो गल्ती नगरौँ। र अन्तिममा यो म भन्न चाहन्छु कि एभ्री नेसन भिक्ट्री चर्चका कलाकार दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरू आफ्नो कामलाई चाहिँ मिलाएर यसरी विदेशमा भए पनि यति राम्रो कला प्रस्तुति गर्नुभएकोमा म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु र प्रभु येशू ख्रीष्टले तपाईहरूलाई भरिपूर्ण आशिष दिउन्। म सुरेश मुखिया, प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।